बाख्रा पालन गर्ने साथीहरू, हिउँदको समय नजिकै गरेको अवस्था छ। तराईका भूभागहरूमा पनि साँझ पख हेर्ने हो भने चिसो हुन थालिसकेको अवस्था छ। हामीलाई थाहा छ बाख्रा एकदमै बढी संवेदनशील छ चिसोप्रति। अलिकति पनि चिसो हुने बित्तिकै नाकबाट पानीहरू बगाउने, खोक्ने, श्वास प्रश्वासमा समस्या हुने, धेरै औषधि अथवा चाहिँ खर्च गरेर किसानहरूले जोगाउन सफल हुने, उत्पादन नहुने, कतिपय मृत्युको मुखमा धकेलिने, यस्ता समस्याहरू नहुन दिनको लागि पहिले नै हामी तयारी अवस्थामा बस्न जरुरी छ। हेर्नुहोस्, हामीले बुझ्न जरुरी छ, यस्तो नहुन दिनको लागि व्यवस्थापनको कुरो सबैभन्दा महत्त्वपूर्ण कुरो छ। तपाईँहरूले चाहिँ अहिलेदेखि नै बाख्राहरूलाई यदि खोरभित्र हुल्दै हुनुहुन्छ रातिको समयमा भने त्यो समयमा न्यानो बनाएर राख्न जरुरी छ। हावा चाहिँ सिधै बाख्राको खोरभित्र छिर्ने गरी चाहिँ राख्न भएन। दोस्रो कुरो भनेको उनीहरूको रोग प्रतिरोधात्मक क्षमता बढ्नको लागि चाहिँ केही न केही उपाय अपनाउनुहोस्। घरेलु उपायमा पनि 2 देखि 3 ग्राम बेसार अनिवार्य रूपमा लगातार खुवाउनुहोस्। यसले कुनै पनि समस्या पैदा गर्दैन, यसले इम्युनिटी पावरलाई नै बुस्टअप गर्ने गर्छ। र सँगसँगै सकिन्छ भने बजारमा पाइने एउटा रेस्टोबाल भनेर औषधि पाउँछ, त्यो पनि खुवाउन सकिन्छ।